21 अघि नै निर्वाचन नहुन सक्ने अवस्था?
धेरै देख्छु।
गम्भीर कुरा गर्नु तपाईँले, कसरी?
मैले अघि भने नि, एउटा कारण त सडक सम्बोधन भइसकेका छैन, निर्वाचनमा गएका दलहरू लतारिएर गएका छन् र हामी सुरक्षित छैनौँ, अर्थात् हामीले देश सम्हालिसकेका छैन भन्ने सबैका मनमा, तपाईँका पनि मनमा छ,
अर्को सर्वपक्षीय सरकार बन्न सक्ने सम्भावना,
बन्न सक्छ।
त्यस पछाडि
त्यस पछाडि हामीहरूले चाहिँ यी सबै कुरालाई सम्बोधन गरेर निर्वाचनमा जानुपर्छ।
त्यो सम्भावना प्रबल कति प्रतिशत छ तपाईँको विचारमा?
म अधिकतम देख्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ निर्वाचनको सम्मुखमा?
बोलाइदिनु हो, मेरो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद भन्न चाहन्छु। त्यही हामीले यो छलफलका बीच गम्भीर रूपले धेरै कुराहरू गरेका छौँ र यो कुरा हामी सबै नेपालीले बडो मसिनो गरेर मनन गर्न जरुरी छ। मुलुक हाम्रो हो, मुलुक सबैको हो, मुलुक जगाउने दायित्व हामी सबैले निर्वाह गर्नुपर्छ र त्यो दायित्व पुरा गर्न सक्नुपर्छ सबका नागरिकहरूले।
यत्रो आक्षेप लाग्यो तपाईँलाई, तपाईँ हतोत्साहित हुनुभएको छैन?
के कारणले?
घर जर्यो, त्यत्रो त्यत्रो आरोप लगाउन कोसिस गरे।
त्यही त म अहिले हामीले कुरा गरे यी सबै हो नि त। अहिले जति कुरा गऱ्यौँ यी सबै त्यसै सेरोफेरोमा पर्छ। म एउटा नागरिक हो, होइन?
किनकि जेएनजीको त्यो विद्रोहको एउटा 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 टार्गेट तपाईँ पनि हो।
हामीले त्यसलाई भनिसक्यौँ त। त्यही त, यो हाम्रा नागरिक प्रयोग मात्रै भए हामीले गरे होइन भन्ने कुरा छ।
तर कति आत्तिनु भएको छैन भन्ने मेरो प्रश्न।
ए छैन, छैन, म सामान्य हिसाबमा छु। केही समय त्यो तत्कालीन अवस्थामा भयो, होइन? के हो के हो के भयो, मान्छे हो नि त आखिर।
तपाईँमाथि नै यति धेरै खनिनु चाहिँ कारण के देख्नुभयो? धेरै थिए क्याबिनेटमा अरू मन्त्रीहरू पनि।
त्यो चाहिँ अचम्म लागेको छ मलाई। यो चाहिँ मसँग नि प्रश्न छ के, होइन?
काङ्ग्रेसकै त्यत्रा मन्त्री थिए, जिम्मेवार नेताहरू थिए, तपाईँभन्दा नै सिनियर नेताहरू मन्त्रालयमा थिए, अत्तो पत्तो भएन।
के लाग्यो होला मान्छेहरूलाई, के लाग्यो थाहा भएन।
कुलमानसँग जोडिएर हो कि?
त्यो चाहिँ अब एउटा कसैले त्यो पनि भन्ने गर्छन्, होइन? अब मैले उहाँलाई 8 महिना पछाडि निकालेको, उहाँ पछि त्यही मन्त्री हुनुभयो, उहाँले त 8 दिन पनि राख्नु भएन। खनिने भए त्यहाँमाथि नि खनिनु पर्ने, किन नखन्ने हो?
हितेन्द्र देव शाक्यलाई
8 दिन पनि राख्नु भएन नि त, याद छ नि तपाईँहरूलाई।
थाहा छ, उहाँ त अदालतबाट फेरि।